Hello guys, welcome to my mini vlog. Recently चाहिँ म कोर्चन ट्रेकिङ गएको थिएँ अनि मलाई चाहिँ त्यसको डिटेल्स अनि एक्सपिरियन्सहरू चाहिँ अलिअलि सेयर गर्न मन लागेर यो भिडियो गरिरहेको छु। लास्टसम्म हेरिदिनु होला। फर्स्ट डे चाहिँ हामी काठमाडौँबाट पोखरा हुँदै गाचोकसम्म गएको थियौँ अनि हामी चाहिँ त्यहाँसम्म स्कुटरमा गएको थियौँ होइन। अनि त्यसपछि तपाईँहरू जाँदै हुनुहुन्छ भने चाहिँ तपाईँहरू गाडी अथवा स्कुटर, बाइक जेमा नै जान सक्नुहुन्छ। अनि त्यो नाइट चाहिँ हामी सरीपाखामा बसेको थियौँ अनि त्यहाँनिर चाहिँ पर पर्सन 1000 रुपिसमा यो ब्रेकफास्ट अनि स्टे अनि त्यसपछि डिनर थियो अनि बिहान ब्रेकफास्ट पनि थियो। अनि हाम्रो डिनर टेबल चाहिँ यस्तो युनिक टाइपको थियो अनि यो एकदम I catching थियो। अनि बिहान उठेर चाहिँ हामीले यो भ्यू हेर्दै ब्रेकफास्ट गऱ्यौँ अनि त्यहाँबाट लाग्यौँ। सरीपाखाबाट हिँडेको 1 आवर पछि चाहिँ हामी पुग्छौँ हिले खर्क। अनि बाटोतिर चाहिँ नेटवर्क सिग्नलहरू कहाँ कहाँ आउँछ भनेर यसरी देखाएको थियो, जुन चाहिँ एकदमै हेल्पफुल लाग्यो मलाई। हिले खर्कपछि चाहिँ आउँछ चिचिम्ले। सरीपाखाबाट चाहिँ चिचिम्लेसम्म आइपुग्नलाई हामीलाई 3 आवर्स लाग्छ। त्यसपछि चाहिँ हामी पुग्छौँ देउराली। अनि देउराली पुग्नलाई चाहिँ 1 आवर्स लाग्छ। अनि देउराली चाहिँ एकदम राम्रो लाग्यो मलाई। अनि त्यसपछि यहाँको ट्रेलहरू पनि इजी नै छ स्टार्टिङदेखि नै। अनि त्यसपछि हामी पुग्छौँ रेस्ट क्याम्प। रेस्ट क्याम्प हुँदै चाहिँ हामी उकालो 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 छ अनि त्यहाँबाट चाहिँ अलिक गाह्रो भन्दा पनि अलिक उकालो छ। अनि त्यहाँबाट चाहिँ हामी पुग्छौँ फाइनली खुमै डाँडा। खुमै चाहिँ 3245 मिटरको हाइटमा छ। अनि हामी यहाँनिर पुग्दाखेरि चाहिँ ठ्याक्क थोरै हिमाल देखिरहेको थियो, त्यो देखेको चाहिँ माछापुच्छ्रे हो। अनि त्यसपछि हामीले त्यहाँनिर अलिअलि फोटो भिडियोहरू खिच्यौँ अनि साथीहरू पनि भेट्यौँ। अनि त्यसपछि त्यहाँबाट चाहिँ हामी लाग्यौँ कोर्चनतिर। अनि त्यहाँबाट कोर्चन पुग्न चाहिँ 1-2 आवर्स नै लागेको थियो हामीलाई। खुमैबाट हिँडेको 2 आवर्समा चाहिँ कोर्चन पुग्छ। अनि कोर्चनको हाइट चाहिँ 3700 मिटर छ। त्यो नाइट चाहिँ हामी कोर्चनमै बस्यौँ। अनि त्यसपछि नाइट भ्यू पनि यस्तो राम्रो थियो, जुन इन्जोय गऱ्यौँ हामीले एकदमै धेरै। चाहिँ यस्तो राम्रो भ्यू देखिरहेको थियो। अनि त्यसपछि हामीले एकदमै धेरै इन्जोय गऱ्यौँ, फोटो सोटो भिडियोहरू सबै बनायौँ अनि टाइम स्पेन्ड पनि मजाले गऱ्यौँ भ्यू हेर्दै। अनि त्यसपछि हामी त्यहाँनिर ब्रेकफास्टहरू खाएर अनि लाग्यौँ ब्याक टु पोखरा। अनि हामी चाहिँ सेम डे नै पोखरा आइपुग्यौँ। तपाईँहरू चाहिँ सेम डे नै काठमाडौँ नाइट गाडीमा फर्किन नै सक्नुहुन्छ अथवा पोखरा नै बस्न सक्नुहुन्छ। Thank you for watching.